राष्ट्रहित विरुद्धको मुद्दा भन्ने आयो भने चाहिँ त्यो महान्यायाधिवक्ता भइसकेका मान्छेले त्यो मुद्दा हेर्नु हुँदैन। कहिले भन्दा जिन्दगीभर भन्ने हो क्या। राष्ट्रकै विरुद्धमा लागेको मुद्दा महान्यायाधिवक्ता भने कस्तो पद हो? तपाईँहरूले त यहाँ हाम्रो रमेश महान्यायाधिवक्तालाई देख्नु होला, एको हो र हाम्रै साथीभाइ हो नि भन्ने गजब ठुलो पद हो त्यो। नेपालमा फौजदारी न्यायको क्लु थाहा पाउने, त्यसको मूल विशेषज्ञ, के के गर्यो भने अपराधी छुट्दैन, के के गर्यो भने अपराधी ट्याप्पै पार्न सकिन्छ, क्राइम कसरी घटाउन सकिन्छ, यसको सारा संयन्त्र भएको, सारा सिद्धान्तहरूले पोख्त भएको त्यस्तो अड्डा हो त्यो महान्यायाधिवक्ताको कार्यालय। अब त्यस्तो अड्डामा बसेका मान्छे आजसम्म चाहिँ सरकारको पक्षबाट जाने बहस गर्न, भोलिपल्ट चाहिँ अभियुक्तको तर्फबाट ट्याक्क गएर त्यो 3 वर्ष 4 वर्ष 2 वर्ष 6 महिना लाएर प्राप्त गरे अनुभव छ नि, के के गर्दा अपराधी पक्रिन सकिन्छ, के के गर्दा अपराधी छुटाउन सकिन्छ इत्यादि कुराको सिप ढङ्ग जम्मै जानेको महान्यायाधिवक्ता भोलिपल्टै गएर यसलाई त छोड्नै पर्छ भनेर बहस गर्नु महागलत हुन्छ। राष्ट्रको नुन खाइसकेकाले पनि राष्ट्रसेवक राष्ट्रहित विरुद्धको मुद्दा हेर्न रोक्नुपर्छ। अरू मुद्दा चाहिँ हेरे हुन्छ।